हर्क साम्पाङलाई सपोर्ट गरेर हर्क साम्पाङलाई चिनेको हो क्या, मुना राईलाई चिनेको भन्दिनँ नि। अब चाहिँ वास्तवमा चाहिँ मुना राईलाई चिन्नुहुन्छ। अहिले आएर सामाजिक सञ्जालमा चाहिँ एकदमै अराजक गतिविधि, अराजकताको चाहिँ पराकाष्ठा नागिरहँदा त्यो नेतृत्वले स्वीकार्ने कि नस्वीकार्ने? जसको चाहिँ समर्थकहरूले, जसको चाहिँ कार्यकर्ताहरूले गतिविधिहरू गरिरहेछन् भने त त्यो ऊ पनि लिने होला नि त, त्यो रेस्पोन्सिबिलिटी पनि बोक्ने होला नि त। कि चाहिँ झगडा गराइराखेर, त्यही चाहिँ द्वन्द्वै गराइराखेर चाहिँ म चाहिँ राजनीतिमा चाहिँ अगाडि बढ्छु र सत्ता हासिल गर्छु भन्नु त भ्रम हो, होइन?
उज्यालो नेपाल नै किन रोज्नुभयो?
उज्यालो नेपालको चाहिँ सिद्धान्त विचारहरूको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ त्यो विचारहरूसँग चाहिँ मेरो पनि धेरै विचारहरू मेल खाएको कारणले चाहिँ मैले चाहिँ आज उज्यालो नेपाल पार्टीलाई मेरो जीवनको चाहिँ सबैभन्दा पहिलो पार्टीको रूपमा चाहिँ रोजेको छु आज चाहिँ।
यसको के रहेछ त्यस्तो मार्गदर्शन सिद्धान्त?
समृद्धि, सुशासन र चाहिँ सामाजिक न्याय।
उज्यालो नेपालबाट तपाईँ चुनावमा उठ्नुहुन्छ कि उठ्नुहुन्न?
होइन, यदि भोलिको समयमा होइन चाहिँ जनताले, नागरिकले चाहिँ मुना राईलाई चाहिँ आवश्यक ठानेको खण्डमा त्यो उसबाट पनि पन्छिने चाहिँ होइन, अवश्य पनि म त्यो सेवालाई पनि तयार रहनेछु।
तपाईँको रोजाइ चाहिँ प्रदेश अथवा सङ्घमा अथवा स्थानीय कहाँ हुन्छ तपाईँको रोजाइ?
होइन, मैले अघि पनि भनिहालेँ, त्यति धेरै महत्त्वाकाङ्क्षी र त्यति धेरै चाहिँ जुन एउटा भ्रम फैलाएको छ त्यो अवसरवादीको स्वार्थीको ट्याग लगाइरहेछ। एउटा सामाजिक र एउटा राजनीतिक हिसाबले अगाडि बढिरहँदाखेरि आलोचनात्मक टीका टिप्पणी हुन्छ, त्यसलाई मुना राईले केही मान्दैन, आउँछन् जान्छन्। आज तपाईँको ताली बजाउनेले भोलि गाली गर्छन्, आज गाली गर्नेले भोलि ताली बजाउँछन्। मुना राईलाई त अझ चिन्नु नै बाँकी छ, मैले भनिरहेको पनि छु। किनभने हर्क साम्पाङको नामले चाहिँ चिनिरहँदाखेरि, हर्क साम्पाङको नामले चिनिरहँदाखेरि हिजोको दिनमा सपोर्ट त तपाईँ आफै निहाल्नुहोस् न।
भनेपछि झन्डा र डन्डाको गाडीमा देख्ने सम्भावना छ।
मेरो त्यसो अहिले जुन एउटा सामाजिक सञ्जालमा उयो भइरहेछ, हर्क साम्पाङलाई सपोर्ट गरेर हर्क साम्पाङलाई चिनेको हो क्या, मुना राईलाई चिनेको भन्दिनँ नि। अब चाहिँ वास्तवमा चाहिँ मुना राईलाई चिन्नुहुन्छ जस्तो लाग्छ क्या मलाई, होइन? अनि जे हुन्छ के भन्छ, राम्रैका लागि हुन्छ, होइन? र पोजिटिभ नै सोचौँ न भन्ने कुरा हो मेरो चाहिँ।